मम्मीले फोन गरेर चाहिँ अनि पोखरा आउँछु भन्ने कुरा गर्नुभयो कि मम्मी पर्छ र फ्यामिली होइन, आफ्नो छोरा छोरीलाई छोडेर बाबाआमालाई जान त कसलाई पनि डर छैन।
हावाहरूले मलाई उडाउला जस्तो। टमाटर
मान्छेहरू कति तपाईँ र अब हामीलाई सबलाई हेरेर हाँस्थे, कतिले कति कति सबलाई गरेर देखाउने हो मम्मी भने सबैले भन्ने पनि त्यही हुन्छ होइन, बा मम्मी विदेश छ, ए छोराछोरी यो मुहारमा हाँसो छ नि, यो भित्र मनमा छैन कि। म पनि निस्किनु, तपाईँहरू पनि ननिस्किनुहोस् है।
पकाइदिन्छु। अनि यसकै माथि चाहिँ
एकदम राम्रो मौसम त्यो बेलामा खान सकिन्छ भने नि, पानी परेको बेलामा हावाहुरीले उडाउला जस्तो हुन्छ नि।
सो एस गाइज है, सबैजनालाई गुड मर्निङ। अनि नेक्स्ट डे सुरु भइसकेको छ, नेक्स्ट डे नेक्स्ट भ्लग। अनि आज चाहिँ एकदम छिटो उठेको छु कि, किनभने अब इक्जामको तयारी, इक्जाम आउँदैछ नि त, अनि सो त्यही भएर चाहिँ इक्जामको तयारीको लागि चाहिँ म छिटो छिटो उठिरहेको छु आजभोलि चाहिँ। अहिले चाहिँ घरमा आमा नि हुनुहुन्न, किनभने आमा आज बाहिर जानुभएको छ। अनि आज चाहिँ म मात्रै उठिरहेको छु घरमा एक्लो। सो हे गाइज, ओली बडी सुरु भएको back to the game with the new vlog. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि त्यही नै हो। अनि अब इक्जाम आउनु धेरै दिन छैन, अब I think 4-5 days छ मेरो चाहिँ। आजबाट इक्जाम, हिजोबाट सुरु भइसकेको इक्जाम। अनि के कस्तो भयो सबैहरूको होइन, इङ्ग्लिस थियो होला होइन, राम्रै दिनुभयो होला। अब नेक्स्ट नेपाली हो, त्यसपछि म पनि सँगै हुन्छु त्यसपछि फुलमा त मेरो सेन्टरै यहीँ परेछ। अनि त्यही नै होला, त्यही नै फ्याम। अब के कस्तो हुन्छ म अहिले सबै कुराहरू देखाउँदै गर्छु होइन। मम्मी हुँदाखेरि स्ट्रबेरी नै फल लाग्थ्यो, अहिले अब स्ट्रबेरीहरू सबै कुहियो, यो सबै स्ट्रबेरीहरू केही छैन। अब यहाँ बाँकी केही रहन्न अब यहाँ हेर्नु ल नभत्ता केही पनि छैन। अनि आज चाहिँ धेरै पछि भनौँ न छिटो छिटो भ्लग स्टार्ट गरेको छु। आज त घाम आधी लाग्यो आधी लागेको छैन, त्यही नै होला। अब अहिले भेट्छु है त। ज्यान दुखिरहेको आज हल्का जिम हानिदिनुपर्छ क्या अब। ल अहिले भेट्छु। सो एज फ्याम है, अनि अब चाहिँ अब लास्ट चाहिँ कस्तो भोक लाग्यो भोक लाग्यो जस्तो भयो क्या आज बिहान बिहान उठेर कस्तो निन्द्रा लाग्यो यार। अनि अब चाहिँ भात खान लाग्यो। आमा चाहिँ त गाउँ जानुभएको छ क्या सानोतिनो कामले, अनि सो त्यही भएर अब आफै हाल आफै माझ आफै खाऊ हो, भात खान लाग्यो अब चाहिँ होइन। अनि तपाईँहरूसँग आज म एकैछिन टेबल टक हान्छु है। अनि होइन यसो अब म अहिले भन्छु, म अब छोराछोरीको माया भन्ने त हुन्छ नि त आफ्नो आमा बाउप्रति, त्यही भएर मम्मीले एउटा दुइटा कुरा भन्नु, मम्मी र बाबाले निर्णय गर्नुभएको एउटा दुइटा कुरा म भन्छु तपाईँहरूलाई अहिले है। एकदम बिग डिसिजन हो, मैले चाहिँ भनिदिएँ होइन, म अहिले भन्छु तपाईँहरूलाई, म एकैछिन टेबल टक हान्नुपर्छ तपाईँहरू हामीहरू अहिले। अब चाहिँ भात खान्छु एकैछिन, लास्टै भोक लाग्यो कि मलाई त, हिजो रात ला छिटो सुतेछु क्या, अनि त्यही भएर अनि म त निन्द्रामा थिएँ नि हिजो त राति, अनि त्यही भएर अनि भात चाहिँ यति खान्छु, धेरै नै खानु हुन्न क्या, अलिक खाजा खानुपर्छ नि त, सो त्यही भएर। अब सबैजना स्कुल जानुभयो होला है, सानो 10 क्लासभन्दा मुनिको त अब स्कुल सुरु भइसक्यो, राम्रोसँग पढ्नु होइन त फेल बस हामीलाई किन भन्दस् भन्नु छ होइन भनेको। त्यही नै होला, भात सात हाल्छु, तरकारी सरकारी हाल्छु, अहिले भेट्छु त। यसो फ्याम है, भात चाहिँ रेडी भइसकेको छ। आज आमाले तरकारी के बनाउनु भएको छ कि कस्तो नराम्रो लागेको तरकारी हेर्नु भात खान्छु, छिटो खान्छु यो भात चाहिँ, यति भात चाहिँ छिटो खाएर अनि भेट्छ त। सो फ्याम है, मैले चाहिँ भात सात खाएर म चाहिँ बाहिर निस्किन लाग्यो, किनभने मेरो सानोतिनो काम छ होइन। अनि त्यही भएर म चाहिँ मेरो बाइकमा निस्किन लाग्यो। अनि त्यो के कुरा भन्छु भने चाहिँ नोइजहरू आइरह होला अहिले चाहिँ, अहिले भनौँ कि अहिले पछि भनौँ, मम्मीको बारेमा र बाबाको बारेमा हो, त्यो एउटा दुइटा कुरा थियो क्या। यो यता घर बनाइरह, अनि त्यही भएर आवाज दिँदै आउँछ, म उता घर आएर भेटेर आएर अहिले बरु यो भ्याउ के हो भन भने चाहिँ अहिले भन्छु है त आएर है। ल अहिले भेट्छु।
ल एस फ्याम है, म चाहिँ घर ठ्याक्कै आइसकेको छु र अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो एउटा कुरा के कुरा हो भन्छु भन्थेँ नि त, अनि त्यो कुराको चाहिँ हल्का विषयमा टकिङ गर्न आइरहेको छु म चाहिँ होइन। अनि कुरा कुनै कुनै कुराहरू स्याड मान्छु, कुनै कुनै कुराहरू राम्रो राम्रो नै हुँदै गयो होइन। अनि के कुरा हो भन्दाखेरि चाहिँ मम्मीले चाहिँ अस्ति मलाई फोन गर्नुभएको थियो, अनि मम्मीले फोन गरेर चाहिँ अनि बाबु के अरे अब म पोखरा आउँछु भन्ने कुरा गर्नुभयो कि मम्मीले चाहिँ फोन गरेर अस्ति मलाई बाबा र मम्मीले डिसिसन लिनुभएको अरे। त्यही त यो कसलाई रहर छ र केटा हो होइन, कसलाई रहर छ र फ्यामिली होइन, आफ्नो छोरा छोरीलाई छोडेर बाबाआमालाई जान त कसलाई पनि डर छैन। अनि बाबा मम्मीले चाहिँ अनि के अरे सल्लाह गरेर अनि मम्मी जसै अब कार्ड मम्मीको बनिसक्छ, मम्मीलाई म पोखरा पठाइदिन्छु, तिमीहरू धेरै मम्मी हुँदा त मान्थेनौ, मम्मी नभए भने झन् मान्दैनौ यताउति बाबाले भनेर मम्मीलाई भन्नु लाउनु भएको थियो। अनि म पहाड छोरो भन्नुभएको थियो मम्मीले, फर्क्यौँ म भन्नुभएको थियो। अनि यस्तो हो नि त के भन्दाखेरि अब गइसकेपछि अब कमाउन थालेपछि किन आउनु पऱ्यो मम्मी, अब राम्रो हुँदैछ, मान्छेहरू कति तपाईँ र अब हामीलाई सबलाई हेरेर हाँस्थे, कतिले कति कति मान्छेहरूले कति हामीलाई के के भन्थे, सबलाई गरेर देखाउने हो मम्मी भने। अनि त्यो गरेर देखाउनु पनि पर्छ नि त होइन। अनि आउँछु छोरो भयो, मैले स्थिति त्यो हेर्न सकिनँ, लाइक मम्मी भएपछि हामीले होइन जे कुराहरू पनि भनिन्थ्यो नि त, तपाईँलाई पनि थाहा। म चाहिँ अहिले चाहिँ घर छोडेको छैन, धेरै भइसक्यो होइन, बहिनीले नै घर छोडेको छैन छोड्न त। बहिनीले चाहिँ के मान्ने भन्दा स्कुल जाने क्या त्यो झ्याप्पै म भएपछि म फेरि यस्तो ठुली भएको बहिनीलाई के पिट्ने, प्याटपुट्ट गर्दा कता लाएर मऱ्यो भने भोलि फेरि अर्को तनाव हुन्छ कि फेरि। अनि त्यही भएर चाहिँ अनि यस्तो हो के भन्दाखेरि अब त्यही हो, अब मैले चाहिँ यहीबाट मेसेज दिन चाहेँ होइन, सबैलाई पनि मेसेज होइन। यस्तो हो अब के हुन्छ भन्दाखेरि अब सबैले भन्ने पनि त्यही हुन्छ होइन, बा मम्मी विदेश छ, ए छोराछोरी यस्तो गरी यहाँ छ्या कस्तो है लाज शरमै नभएको भन्छ क्या मान्छेहरूले। अब भनेर भन्नेले भन्छन् होइन, अब के भएर होइन, अब उनीहरूलाई थाहा छैन नि त होइन। अब धेरै कुराहरू त अब हजुरहरूलाई पनि थाहा छैन फ्यामिली होइन, जति यो मुहारमा हाँसो छ नि यो भित्र मनमा छैन कि हुन्छ। किनभने अब सबै घरको अहिले सबै कुराहरू धान्नु परेछ, यो गर्नु परेछ, त्यो गर्नु परेछ। बाबालाई मम्मीलाई धेरै माया लाएर होला पठाइदिन्छु मम्मीलाई म नेपाल भन्नुभएको छ। तर अब गइसकेपछि कति मान्छे हाँस्थे हामीलाई हेरेर, अब तिनीहरूलाई गरेर देखाउने हो, अब यो बेलामा देखाउने हो बाबा मम्मी होइन। अनि त्यही त हो, त्यही भन्छन् कि मान्छेले के भन्छन् भन्दाखेरि अब बाबा मम्मी दुइटै विदेश छन्, छोराछोरी बस्यान् खान पैसा मात्रै त यस्तो केटा अब धन फ्यामिली के भन्दाखेरि धन कमाएर मात्रै नहुँदो रहेछ क्या, बुझ्यौ नि, मन पनि कमाउनु पर्दो रहेछ क्या। धन मात्रै कमाएर क्या नि हो र, भोलि मर्दा त धन त लान्न मान्छेले पक्कै होला होइन, लाने भनेको मान्छेले केही होइन कि मान्छेले लाने भनेको भने नि नाङ्गो जलाउने हो मान्छेलाई, लाने भनेको ट्याटु मात्रै हो, त्यही हो, अरू केही पनि लाने मिल्दैन। अनि हाम्रो शरीर यति हो कि ल। अनि त्यही भन्दै थिएँ, मान्छेले भन्ने मान्छेले भनिरहेको छन् होइन, हामीले बाल दिने होइन, किनभने मान्छेले प्रगति देखेर धेरै मान्छेहरू जल्ने छन् होइन, त्यही नै हो। जस आउँछु चाहिँ भन्नुभएको थियो। अनि मैले चाहिँ नआउनु मम्मी भयो, अब गइसकेको मान्छे होइन, त्यत्रो पैसा खर्च गरेर गएको मान्छे भन्ने मान्छेले भनिरहेको छन्, तपाईँ जानुहोस् होइन। अब यस्तो हुन्छ के हुन्छ भन्दाखेरि अब मैले पो ल जस्ट सपोज ल होइन, अब जस्ट सपोज हजुरहरूलाई पनि के, हजुरहरूले ल मम्मी बाबा दुइटै विदेश जानुभयो अरे नि, हजुरहरूको अब कसैले के अब तपाईँहरू बाहिर अब केही नराम्रो काम गरिदिनु भयो अरे होइन, त तपाईँले त्यो मान्छेले चिन्नु, तर तपाईँले त्यो मान्छेले चिन्छ कसरी थाहा, तपाईँको बाबाको मम्मीको नाम लिएर चिन्छ क्या। म यहाँ बिहान निस्किने बित्तिकै मलाई जसले पनि बाबुराम यता छोरा भनेर चिन्छ नि त होइन, त्यो त्यही भएर अनि त्यही हो भनेको चाहिँ अब एकदम मान्नुपर्छ, एकदम सिरियस भएर कुराहरू सबै कुराहरू सुन्नुपर्छ फ्याम होइन। अनि मैले चाहिँ त्यही हो, मैले चाहिँ अब के भन्नु खोजेको भन्दाखेरि अब हल्का हामी सबैले कुरा बुझ्छौँ, नबुझ्ने होइन हामीले पनि, किनभने अब मम्मीले आउँछ भन्दाखेरि मैले पनि भनिदिएँ, म पनि अब ठुलो हो मम्मी होइन, अब भोलि पर्सि मैले पनि अब उस गरेर जाने नै हो, भोलि पर्सि अब मैले अब अहिले व्यवहार गरिनँ भने मैले कहिले चाहिँ सिक्छु त नि भने। अनि मम्मीलाई चाहिँ ल मम्मी तपाईँ त्यहीँ बस्नु नआउनु, भोलि पर्सि मैले अब भोलि पर्सि जे भयो नि अब भोलि पर्सि त मैले अब जे भयो नि अब मम्मी बाबा नभएपछि त मैले धेरै ठुलो कुराहरूको डिसिजन एक्लै लिनुपर्छ नि त होइन, किनभने मम्मीहरू जहिले मम्मी बाबाहरू त भनेको जहिले पनि साथमा हुन त हुनुहुन्छ नि, तर झ्याप्प टाइममा हुनुहुन्न नि त। अनि त्यही भएर अनि त्यही नै हो, त्यही भन्छु मैले त भन्छु भन्थेँ कि मम्मी फर्किने नेपाल फर्किने कुरा भइरहेको थियो, त्यही नै हो, त्यही नै हो फ्याम। म चाहिँ घर आइसकेको छु र घर आएर अब चाहिँ यत्तिकै बसिरहेको छु होइन, अहिलेपछि भेट्नुपर्छ है त। आज छिटो उठ्दै कस्तो खुसी अनुहार भइदिरहेको छ आज हजुरसँग बोल्न पारेर, धेरै पछि मैले भ्लग बनाएँ नि आज, त्यही भएर होला। ल भेट्छु। अब मैले एउटा भ्लग बनाएर भइसकेँ बहिनी अहिलेसम्म उठ्दै छैन, अब यस्तो छ यो जिन्दगी। अनि मम्मी नआएर मेरो को आउनुहुन्छ र गर्लफ्रेन्ड आउनुहुन्छ, त्यही नै फ्याम। ल अहिले भेट्छु है त। कपडाहरू सब यहाँ पट्टाउनु यार, यस्तो टन्टना घाम लाग्यो नि आज फेरि, त्यही नै ल अहिले भेट्छु।
सो गाइज, मेरो बहिनी चाहिँ उठिसकेको छ बिहान 5 बजे। कस्तो फिल भइरहेको उठेर?
राम्रो।
कहिले जाने त स्कुल अब? यस्तै छ है बहिनी अब भर्खरै उठिछ। अब के भन्ने र खै, म त के भन्नु र खै, मेरो श्वास नि पहिला गई। त्यही हो गाइज है, त्यही नै हो। बहिनी चाहिँ बिहान 5 बजी रनिङ सनिङ गएको हो, अहिले भेट्छु बहिनीलाई। सो फ्याम है, अब चाहिँ पानी पऱ्यो तँलाई खाजा देखाउँछु अहिले। पानी पऱ्यो हेर्न सक्नुहुन्छ माथिबाट होइन, एकदम ठुलो आज चाहिँ एकदम भनौँ न एकदम ठुलो पानी परिरहेको छ। अनि म चाहिँ यसो बाहिर आइदिएको कि हेर्नु न पानी परेको, पानी परेको कस्तो क्यामेरामा क्याप्चर नभएको कि मेरो मोबाइल त्यस्तो भयो कि हेर्नु न। माथिपट्टि स्काई इन the high होइन, पानी परिरहेको छ। त्यही नै फ्याम है, अब पानी पऱ्यो, अब खाजा खाने बेला नि हुन्ला, अनि त्यही नै हो, अब खाजा खानु पर्ने हुन्छ होइन। अनि ऊ पानी पऱ्यो हेर्नु न, ऊ पारी हेर्नु न, आम्बो अब छ। अनि ओ रेशमा यहाँ आइज त,
अनि त्यही नै फ्याम, अब अनि अरू भन्नु त केही पनि छैन होइन। अनि के अरे पानी परेको छ, बाहिर धेरै ननिस्किनु होला, किनभने आई फ्लू के अरे नयाँ रोग आएको अरे कि अहिले थाहा छैन तपाईँहरूलाई। घरबाट निस्क्यो भने केही न केही त हुन्छ क्या, कि पैसा भ्याइन्छ कि केही हुन्छ कि केही हुन्छ क्या, त्यही भएर घरबाट नेभर। त्यही नै हो, त्यही भएर म आजभोलि निस्किनु छोडिसकेँ घरबाट, तपाईँहरू निस्किनु छोडिदिनु। अनि त्यही नै फ्याम, गाडाङ गुडुङ गरेर पानी त एकदम पऱ्यो, तर पानी पऱ्यो पनि यो घरको काम कहिले रोकिने, लास्टै के भुइँ भुइँ आवाज आउँछ राति त्यो म सुतिरहेको बेला लास्टै। अनि मलाई त रिस उठ्छ क्या, अनि त्यो आवाज मलाई किन किन मनै पर्दैन। आवाजहरू आयो भने चाहिँ मलाई चाहिँ कस्तो मनपर्छ भन्दाखेरि पिस ठाउँ, पिस भएको मनपर्छ नि त। अनि त कतिलाई मनपर्छ होला त्यस्तो ठाउँहरू होइन। अनि त्यही पनि तर ठिक छ, केही भएन। अब यसपछिको भ्लग चाहिँ होम टुरै हानिदिनु पर्छ जस्तो छ इक्जाम भ्याएपछि। ल अहिले भेट्छु फ्याम भाइ। बाहिर चाहिँ डेन्जरै पानी परेको, यो त अँध्यारो किन भयो भनेको त यो चुर लाएर अम्बो डेन्जरै हावाहुरी आएन राति, अम्बो हावाहुरी लागेको फ्याम। आम्मा पानी पऱ्यो मात्रै हुन्थ्यो नि, हावाहुरी हेर्नु त, पानी मात्रै पऱ्यो हुन्थ्यो नि, हावाहुरी लाउँछ हेर्नु न। ए हरि पानी पऱ्यो तर आज जस हरि पानी मात्रै पऱ्यो हुन्थ्यो नि होइन, हावाहुरी सुहाई सुहाई लाउँछ। अनि त्यो मलाई बिच हावा लाउँछ क्या, हावाहुरी लाग्यो भने चाहिँ कस्तो मलाई डर लाउँछ क्या। अनि त्यस्तो त्यही भएर अनि सबै हुन्छ क्या। अनि मलाई हेर्नु न ल आफै उठिरहेको यार, हेर्नु न पानी मात्रै पऱ्यो हुन्थ्यो नि, हावाहरू पनि लगायो क्या। हेर्नु है तपाईँलाई म देखाइदिन्छु न कता। ओइ हेर्नु न उडाएको अनि हावाहुरी लागेको मिलिक मिलिक नि गरेँ यार। सो फ्याम है, बी सेफ है, बी सेफ, घरमा सेफ भएर बस्नुपर्छ है, सेफ भएर बस्नुपर्छ। यस्तो हावाहुरी लाख पानी नि पऱ्यो, मलाई फेरि पानी पर्दा हावाहुरी मनै पर्दैन क्या, किनभने मलाई हेर्नु न तानिरह उता यो ढोका के भयो लाए। त्यही नै फ्याम है, डेन्जर पानी पऱ्यो आज होइन, यो अँधेरो भयो यार रुमै यार है। यता त पानी पो आइरह, उयो यी धोकाले नसकेको ल, यी टोइलेटको ढोका लागेन लाने जा लाइन लाइन बाल्यो भने त टोइलेटको ढोका। ल त्यही नै ल फ्याम भेट्छ त। गाइस है बाहिर चाहिँ ऊ बाहिर हेर्नु न बाढी आएको हो, बाहिर पानी आएको डेन्जर ठुलो। यही आज त हेर्नु न ऊ हेर्नु न उही आछु पानी डेन्जर बाढी आएको जस्तो भयो यार आज त कसम भनेको। हेर्नु न ऊ आऊ मुनिबाट पानी डेन्जर बग्यो यार। भित्र बस्नुपर्छ है फ्याम, बाहिर ननिस्किनु, धेरै निस्किनु हुन्न, म पनि निस्किनु, तपाईँहरू पनि ननिस्किनु सर। ल भेट्छु।
म चाहिँ अब बाहिर जानु लागेको दाइले चौचौ किनिदिनलाई, किनकि अब दाइले भनेको मान्नै पर्छ, किनकि अब कस्तो कस्तो बेलामा हुन्छ नि, अब त्यो पानी परेको बेलामा अनि हावाहरूले मलाई उडाउला जस्तो बेलामा बल्ल पठाउँछ। फोकसै गर्दैन हौ क्यामेराले, यस्तो बेलामा पठाउँछ। अब त झन् पानी त करक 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 खाने थियो। अब म जान्छु अनि भेट्छु हजुरहरूलाई। अब के गर्ने गाइज, अब ठुलोले भनेको मान्नै पर्यो, गर्नै पर्यो, नगरेसम्म त सुखै पाइन्न। अहिले त्यस्तै बेलुकातिरको 6 बज्न लागेको छ। 6 बज्न लागेको बेलामा यसलाई खाजा चाहियो। फेरि आफ्नो बेला चाहिँदैन क्या हामीलाई, यस्तो हुन्छ नि अब एकदम राम्रो मौसम हुन्छ नि, घाम लाग्दो लाग्दो बेलामा चाहिँदैन। कस्तो बेलामा खाजा चाहिन्छ भने नि, पानी परेको बेलामा हावाहुरीले उडाउला जस्तो हुन्छ नि, हो त्यस्तो बेलामा चाहिन्छ यसलाई खाजा। जान झ्याउलाको बेलामा, पेट दुखेको बेलामा, रिस उठेको बेलामा जान मन लाग्छ, लाइक जा जा भन्छ। अनि खाना पनि त्यही बेला मन लाग्छ। अनि रिस उठ्दैन त नि, अघिबाट जाकी जा जाकी जा जाकी जा पारेछ, बाहिर पानी परेछ है, के भन्ने, जानै पर्यो, नगएसम्म त सुखै पाइन्न यो घरमा, मार्छन् फेरि, जान्छु ल। र अहिले चाहिँ पानी सुस्तो सुस्तो परिरहेको छ, सिम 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 सिमी पानीमा यस्तो हुन्छ है, यस्तो भएको छ है। यहाँ फेरि यस्तो गरेको कि हिलो हिलो हुन्छ बाटो नि, क्यारेको बेला बेलामा त फर्काइदिनु जस्तो हुन्छ। अब यस्तो छ, यस्तै अब यस्तोमा कसरी जाने? अब म चौचौ लिएर आएपछि भेट्छु है।
हेर न यहाँ पानी आमा नदेखेको भए क्यामेरामा यस्तो यस्तो बाटो, के गर्ने यो बाटोलाई आन्छु ल। आया मोबाइल चलाउने नमस्कार जाने यस्तो छ बाटो होइन। अनि बाटो यस्तो भएपछि यस्तो लिटरली यस्तो छ कि अब यस्तो छ्याप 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 अनि फेरि के भएको भन्दाखेरि एउटा पसलमा गएको अन्डा नपाउनु, अर्को पसलमा गएको इस्का के अरे इसामा नचल्ने, अर्को पसलमा गएको बत्ती गइदिने। धन्दा यता छैन, म फेरि जताततै जान्छु कि आजकल। अनि यताउता गएर अनि बल्ल तल्ल फेरि साइडको इन्भर्टर टाइप बत्ती गए पनि चल्ने टाइपको रहेछ, त्यहीबाट लिएर आएँ। यति टाइम लाग्यो मलाई, यति टाइम। त्यहाँ माथिबाट पानी चुहिँदो रहेछ, त्यहीँ पानीमै फेरि ऊ भयो कि म फेरि भिजेँ कि। त्यत्रो सुरुमा देखाइनँ नि त मैले, हेर्नु यसरी भिज्यो, क्यामेरामा देखिएको देखिएको छैन। त्यही हो। अब म खाजा बनाउँछु, मैले अन्डा र करेन्ट लिएर आइसकेँ। अनि कभर चाहिँ किन निकाल्छ भन्दाखेरि कभरले डिस्टर्ब गर्छ कि यो दुलो दुलोले। त्यही ला बत्ती गएछ, अब चार्जै छैन मेरोमा फेरि अब। अनि मैले के भन्नु भन्दाखेरि उहाँलाई हाम्रोमा नेट चल्छ जाऊँ न त, अनि भाइलाई पठाइदिन्छु म उतैबाट भनेको त हे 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 हुँदैन त्यस्तो त। अब कहाँ हुन्छ त्यस्तो त होइन। अब भाइलाई जे देखायो नि अँ गरिदिनु भयो यस्तो यस्तो हुन्छ, त्यही भएर हो। अब छ अब जे जस्तो भए पनि भइहाल्यो, अब खाजा ल्याइहालेँ मैले पनि, त्यही हो। अब म खाजा बनाइसकेपछि भेट्छु हजुरहरूलाई। यस्तो लास्ट मिठो हुन्छ, यस्तो मिठो लाग्छ मलाई, ग्रेभी टाइपको हुन्छ कि झोल पनि होइन कि ग्रेभी टाइपको हुन्छ, हल्का गिलो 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 टाइपको हुन्छ, त्यति हो कुरो त। अब होइन यो घरमा जे भए पनि मलाई नै भन्छ नि, मैले गर्दा यस्तो भएको रे, यस्तो यस्तो रे, भोलि यस्तो यस्तो भन्न यस्तो यस्तो रे, नत्र म छिटै आउँछु, यस्तो यस्तो। मैले गर्दा हुन्छ कि यो घरमा जे पनि। म बुझ्दिनँ कि होइन, म आफ्नै रुममा बसिरहेको हुन्छु होइन, म केही सोच्दिनँ, म अरूको कुरा नै गर्दिनँ, म आफ्नो रुममा बसिरहेको हुन्छ। अनि मैले गर्दा सबै कुरा भयो अरे, मैले गर्दा के के भयो अरे, त्यस्तो नि हुन्छ, त्यस्तो पनि हुन्छ। आज चाहिँ अब त्यो कुरा छोडेँ। अब यहाँ आज चाहिँ मैले कसरी पकाउँछु, पानी पनि पर्ने नि त, यस्तो ओह्रालो भइसक्यो। मलाई 7 कति बजे हो, होइन 6 बजे हो, यसरी पकाइदिन्छु। अनि यसकै माथि चाहिँ अन्डा हालिदिन्छु। आज चाहिँ छुट्टै तरिकाले के, अस्ति नै चाहिँ पानी उमालेर उ गरेर अनि पछि बल्ल पानी हालेर उ गर्थेँ नि त। तर आज चाहिँ मैले चाहिँ यो के अरे यो टमाटर के भन्छ यो अन्डा पछि हाल्छु कि, अनि त्यही हो। अनि अरू कुरा छोडिदिउँ होइन। अनि मैले अस्ति भ्लग बनाएको थिएँ, त्यही भ्लग बनाउँदाखेरि हजुर के अरे कति छौलाको यो कस्तो जसरी बोलेको, कति छौलाको। अब यस्तो हो नि त, मैले सधैँ बनाइरहेको छु जसरी बनाएको पनि छैन होइन, मलाई बानी पनि छैन त्यसरी बनाउने, अनि त्यस्तो चर्को स्वरले बोल्ने होइन। अब मलाई के हुन्छ कस्तो हुन्छ कि थाहा नै होइन, अब जस्तो आयो त्यस्तो बनाउने अब नि त, त्यही भएर हो। Please don't mind. एकैछिन रोक्नु, म अन्डा हालेर म तपाईँहरूलाई भेट्छु।
सो एज फ्याम है, अब चाहिँ खाजा खान लाग्यो, हेर्न सक्नुहुन्छ। बहिनीले चाहिँ यस्तो मिठो खाजा बनाएर दिइरहेको छ मलाई चाहिँ। आज जाडो जाडो भएको थियो कि, अनि आज चाहिँ अनि अति आज चाहिँ अनि जङ्क फुड नखाऊँ भनेको नि, आज चाहिँ मलाई लास्टै करेन्ट चाउचाउ खानु मन लाग्यो कि, अनि सो त्यही भएर मैले चाहिँ आज करेन्ट चाउचाउ खाइदिनु लाग्यो क्या। अनि पुरै हरेक तरिकामा कस्तो मजा आउँछ त, पानी पऱ्यो कि झमझम पानी पर्छ, चट्ट लाएर करेन्ट चाउचाउ विथ अन्डा, कसम भनेको मार्छ त नि त्यसले त। ल त्यही नै फ्याम है, खाजा त खान्छु, खाजा चाहिँ खाएर अलि भेट्छु है त। एज फ्याम है, अब चाहिँ खाना खाने बेला भयो। अनि आज चाहिँ भ्याइयो छ त यत्रो
त्यसले भन्नु
सानो रहेछ यत्रो भ्याइयो भन्छ बहिनीले, अनि त्यही भएर आज चाहिँ बहिनीले खाना हाल्थ्यो मलाई पस्किँदैछ।
जाडो भएको यार कस्तो
आमा चाहिँ अब भोलि बनाउँला, कहाँ जानु भन्न, त्यो धेरै हुन्छ त, ठिक छ।
यति
गाउँको चामलसँग भात खान लाग्यो म त, खान्नेस् त खान्नेस्। त्यही नै फ्याम, अब भात सात खान्छु, भात सात खाएर अनि पल्टेर बस्छु।
ए भोलि दाल ल्याउनु है, दाल छैन।
कुन मिक्स त्यही
तर धोइ जान्छु
बजार जानुपर्छ, झ्याउ जान्छ कि जाने
म जान्छु कि के के हो
नहेर्न सक्नुहुन्छ यहाँ भात। त गइसक्नु भ्लग गर्छु ए ऊ ए ऊ गर्छस्, म देखिन अस्ति गरेर सामान कति धेरै भ्लग गरेर आएँ।
ल हेरौँ। अब मैले अस्ति मलमा गएको।
हेर्न सक्नुहुन्छ यहाँ भात यस्तो टक्क चटेको। अनि भोलि चाहिँ अब बहिनीको किताबहरू पनि किन्न जानु हो, भोलि चाहिँ जान्छु, भोलि नै भ्लग गरेर जान्छु। किताब कपीहरू किन्न जाँदाखेरि चाहिँ म देखाउँछु नि होइन, त्यही नै हो। गाउँको चामल त लम्बो। ल भात खाएर भेट्छ त। एस फ्याम है, अहिले चाहिँ भनौँ न खानासाना खाएर भ्याएर अनि टिकटकमा लाइभ बसेँ होइन, पछि बसेको खानासाना खाएर भ्याएँ। अनि खानासाना खाएर भ्याएर अनि अहिले चाहिँ अनि सबैजना अब आफ्नो आफ्नो कोठामा गइसकेको छन्। म पनि आफ्नो कोठामा गइसकेँ, म पनि आफ्नो कोठामा छु। यता कोठा चाहिँ खाली छ, आमा हुनुहुन्न नि त, सो त्यही भएर कपडा हेर्नु नि, यो कपडा कहिले नमिल्ने भयो। यही भोलि त कपडा भोलि चाहिँ अलि धेरै नै भयो, त्यस्तो धेरै काम चाहिँ छैन। त्यो बहिनीको बुक कपी लिन जाने, यताउति सानोतिनो काम छ, त्यही नै त्यो धेरै धेरै काम पनि छैन। अनि अब त्यही नै हो, अब आजको लागि चाहिँ यति नै। भ्लगहरू इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ आएको छैन, किनभने मलाई हल्का के कुराहरू इक्जामहरूको कुराहरूले चाहिँ प्रेसर आइरहेको थियो। अब म फ्रिडम हो, अब इक्जाम आएन नआएन म फ्रिडमै हो, किनभने हजुरलाई थाहा नै छ होइन। अनि त्यही नै हो, अब छिटो ब्रान्ड न्यू भिडियो लिएर दामी दामी भिडियो त आउनै बाँकी छ क्या फ्याम। यी म त साइको भएको कि तपाईँहरूले कस्तो कस्तो दामी दामी भिडियो हेर्न पाउनुहुन्छ, अब रोक्नु न। अनि त्यही नै हो, अब यति नै भन्दै म बिदा लिन चाहन्छु। अनि जो जसले यहाँसम्म हेर्नु एउटा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि छिट्टै हामी 70K पुग्दै, 70K त पुगिसक्यौँ, 80K पुग्दै हौँ, 80K नै पुग्न पर्ने हुन्छ हामी फ्यामिली होइन, हजुरहरूको मायाले साथ सपोर्टले। Thanks for watching this one होइन। जय नेपाल है त, छिट्टै भोलि भेट्नुपर्छ। भोलि बहिनीको बुकिङ जान्छु म, अनि पर्सि हाल्छु भ्लग। Bye bye.